सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति भइरहेको सुइँको पाए। केही राजनीतिक कर्मीहरू ठूलै योजनाका साथ सेना र प्रहरीहरू अघि बढिरहेको थाहा पाएपछि उनीहरू राति नै गाउँ छोडेर भागे, तर सामान्य जनताहरू भने आआफ्नै काममा लागिरहे। यसरी बिस्तारै सेना र प्रहरीले छिन्ताङभित्र आफ्नो पकडलाई दह्रो बनाउँदै लगे। छिन्ताङबाट बाहिर जाने विभिन्न नाकाहरूमा कडाई गरिन थाल्यो। छिन्ताङलाई मुख्य आधार क्षेत्र बनाउँदै यहाँ एक सुरक्षा निकायको क्याम्प स्थापना गरियो। यसपछि स्थानीय गाउँलेवासीहरूलाई दुःख दिने कार्य सुरु गरिन थाल्यो। विभिन्न बहानामा सोझा गाउँले किसानहरूलाई सेना र प्रहरीहरूले पक्राउ गर्दै यातना दिन सुरु गरे। सोधपुछको नाममा अनावश्यक दुःख दिन थालेपछि गाउँलेहरू त्रसित बन्दै गए। सेना र प्रहरीको संयुक्त टोलीले दमनको कुचक्रलाई अझ कडा बनाउँदै लगे। कार्तिक 25 गते अपराह्नतिर तमोर नदी हुँदै एक हुल सेना र प्रहरीहरू गाउँ छिरेको हल्ला चल्यो। स्थानीय गाउँलेहरूले घर आँगनको डिलबाट हेर्ने प्रयास गरे। बन्दुक बोकेका केही सेना र प्रहरीहरू गाउँतिर उक्लिँदै थिए। केही माथि आइपुगेपछि गोपाल आनन्द राईलाई पक्राउ गरियो। प्रहरीहरूले उनलाई आतंककारी खोजिदिन भन्दै लिएर गए। उनी स्वयं पनि कम्युनिस्ट पार्टीका सक्रिय कार्यकर्ता थिए। उनलाई लिएर सुरक्षा दल त्रिवेणीसम्म पुगे। त्यहाँ पुगेपछि उनलाई सोधपुछ गरियो। त्यसपछि उनलाई छोडियो। उनी आफ्नो घरतर्फ लागे, तर सुरक्षा निकायका केही प्रहरीहरू बिस्तारै उनलाई पिछा गर्दै अघि बढे। गोपाल आनन्द राई खरीखोला पुग्नै लाग्दा प्रहरीले पछाडिबाट उनलाई गोली हाने। गोली उनको कोखामा लाग्यो। आफ्नो शरीरमा गोली लागेको थाहा पाउने बित्तिकै उनी बेतहासा दौडिए। केही पर एक चौतारामा केही ढाक्रेहरू आफ्नो भारी बिसाएर आराम गरिरहेका थिए। घाइते आनन्द गोपाल ढाक्रेहरूको बीचमा लुक्ने प्रयास गर्दा गर्दै प्रहरीहरू नजिकै आइपुगे। उनीहरूले ढाक्रेहरूलाई हटाएर भुइँमा लडिरहेका आनन्द गोपाललाई 4 राउन्ड गोली हाने। चौताराको ढुङ्गाहरू रगतै रगतले पोतिए। गोपाल आनन्द राईले त्यही अन्तिम सास फेरे। गोपाल आनन्द राई मारिएको खबर गाउँभरि फैलियो। गाउँका केही व्यक्तिहरू सेना प्रहरीको आतंकबाट बस्न राति नै गाउँबाट भागे। अर्को दिन अर्थात् कार्तिक 26 गते पनि सेना र प्रहरीको आतंकमा कुनै कमी आएन। दिउँसोतिर स्थानीय पुत्रमान थुलुङ राई आफ्ना सहकर्मीहरूसँग छलफल गर्दै थिए। त्यति नै बेला सेना र प्रहरीहरू उनीहरू भएतिर आइरहेको खबर पाए। पुत्रमान आफ्ना साथीहरूसँग सिधै ओह्रालो झरे। अरुण नदीको किनारमा पुगेपछि सेना र प्रहरीहरूले पछ्याउँदै आइरहेको देखे। त्यसपछि अरुण नदी तर्नु बाहेक उनीहरूको अर्को कुनै विकल्प नै थिएन। अन्य साथीहरूसँगै पुत्रमानले पनि अरुण नदीमा हाम फाले। दगुर्दै आइरहेका सेना र प्रहरीहरूले नदी किनारमा आएपछि अचानक बन्दुक पड्काउन थाले। अन्य केही सैनिकहरूले नदी किनारको ढुङ्गा उठाएर हान्न थाले। यसै समयताका बन्दुकको एक गोली नदी तर्दै गरेका पुत्रमानलाई लाग्न गयो। उनले आफ्नो नियन्त्रण गुमाउँदै गए। यसपछि पनि ढुङ्गाहरूको वर्षाले उनलाई गहिरो चोट बनाउँदै लग्यो। अन्तत उनी बेहोस भए र उनलाई नदीले सधैँको लागि बगायो। यसरी छिन्ताङको अर्का युवा पुत्रमान थुलुङ राईको हत्या गरियो। यसै दिनको मध्यराततिर सेना र प्रहरीको एक टोली रणध्वज पुमा राईको घरतिर लाग्यो। घरमा सुतिरहेका उनलाई उठाइयो र सोधपुछ गर्नु छ भनी घर बाहिर लगियो। घरभन्दा केही परको माथिल्लो कान्लामा पुग्न साथ उनलाई प्रहरीले गोली हानी हत्या गरे। कार्तिक 27 गते बिहानै 2 बजेतिर सेना र प्रहरीको एक टोली धनवीर दर्जीको घर अगाडि आइपुग्यो। धनवीर दर्जीलाई उठाउँदै ल तिमीले हामीलाई सहयोग गर्नु पर्यो भन्दै लिएर गए। केही पर भिरालो स्थानमा पुगेपछि अचानक उनलाई 7 गोली हानियो। उनको त्यही मृत्यु भयो। बिहानी पख अर्को सेना र प्रहरीहरूको समूह गाउँ चहार्न निस्किए। सोही समयमा बाटोमा हिँडिरहेका भैरव बहादुर खालिङलाई बिना कारण गोली हानियो।
उनी त्यही ढल्न पुगे। सेना र प्रहरीहरू नजिक आई उनको शरीरमा बन्दुकको संगीनले घोच्न थाले। यसको केही क्षणमा नै उनको मृत्यु भयो। मृत्युपछि कान्लाका स्याउलाहरू तोडेर मृत शरीरलाई छोपी उनीहरू त्यहाँबाट बाहिरिए। कार्तिक 27 गतेका दिन नै बलबहादुर खत्री, गम्भीरमान दर्जी, चन्द्रबहादुर दमाई, 63 वर्षीय लाखमान साधुराई, टंकबहादुर विश्वकर्मा, गंगबहादुर तुप्रिहाङ, रामकुमारी राईको पनि हत्या गरियो। खानी खोलामा मारिएका बलबहादुर खत्रीको टाउको छेदविच्छेद अवस्थामा थियो। यसरी दिनदिनै भएको हत्याले गाउँलेहरू निकै आतंकित बन्दै गए। उनीहरू आफ्नो घरमा सुत्न छाडे। स्थानीय वासीहरू ओढार, भिर पहरा र रुखको बुट्यानको सहारा लिएर ज्यान जोगाउन थाले। तर पनि सेना र प्रहरीहरूको निर्मम यातनामा कुनै कमी भएन। ओढारमा लुकेर बसेकाहरूलाई आगो लगाइदिने, बिना कारण बन्दुकको संगीनले घोच्ने जस्ता अमानवीय कार्यहरू सामान्य हुन थाले। कार्तिक 28 गते पनि सेना र प्रहरीद्वारा हत्याको श्रृङ्खला रोकिएन। बिहानी पख स्थानीय स्कुलमा कक्षा 7 मा अध्ययन गरिरहेका 14 वर्षीय विद्यार्थी केशरमान राई स्यालबोटे स्थित आफ्नो गोठमा बसिरहेका थिए। सोही समयमा सेना र प्रहरीको एक समूह आई उनलाई लिएर गए। बाटोमा उनीहरूको गणेश बहादुर विश्वकर्मासँग भेट भयो। उनी एक भारी सुन्तला बोकी बेच्नको लागि धरानतिर गइरहेका थिए। प्रहरी र सेनाले उनलाई पनि छोडेन। दुवैजनालाई सँगै लिएर गए र तारेभिर भन्ने स्थानमा पुगेपछि उनीहरूलाई गोली हानी मारियो। यसरी सेना र प्रहरीको निर्मम हत्याले पुरै गाउँ उजाडिँदै गयो। कार्तिक 29 गते बिहानदेखि नै सुरक्षाकर्मीहरूको चहलपहल बढ्दै गयो। उनीहरूले सोधपुछको लागि बोलाउँदै बिना कारण यातना दिने कार्यलाई निरन्तरता दिइरहे। साँझतिर छापामार शैलीमा सेना र प्रहरीको टोली गाउँभित्र पस्यो। सोही समयमा हाङखीमा साइली भनेर बोलाइने श्रीमया राई आफ्ना लालाबाला सन्तानहरूलाई बचाउन निकै प्रयास गरिरहेकी थिइन्। उनी स्वयं पनि 2 दिनकी सुत्केरी भएकीले शारीरिक रूपमा निकै अशक्त थिइन्। सेना र प्रहरीको टोली आफ्नो घरतिर आउने खबर पाएपछि उनीहरूले घर छोडी भागेर ज्यान बचाउने उपाय सोच्न थाले। यसपछि 7 वर्षीय झलकमान राई आफ्ना नाबालक दाजुभाइ सहित घरबाट केही पर बारीको कान्लामा लुक्न गए। हाङखीमा साइली पनि आफ्नी 2 दिनको छोरी चापेर घर बाहिर निस्किन्। यति नै बेला सेना र प्रहरीको टोली उनको घर नजिकै आइपुग्यो। हाङखीमा साइली घरको तल बारीमा लुक्न पसिन्, तर सेना र प्रहरीले उनलाई देखे र बारीबाट लतार्दै उनलाई बाहिर निकाले। काखमा चापेको छोरीलाई अलग गरेपछि आतंककारीलाई कहाँ लुकाइस भन्दै उनलाई झपार्दै सोध्न थाले। हाङखीमा साइलीले मसिनो स्वरमा मलाई थाहा छैन भन्दै जवाब फर्काइन्। यसपछि उनलाई लतार्दै बारीमा लग्यो। बन्दुकको कुन्दाले उनको छातीमा हानियो। केही सेना तथा प्रहरीहरूले उनको शारीरिक शोषण गरे। यसपछि पनि उनीहरूले हाङखीमालाई छोडेनन्, मरणासन्न हुने गरी पिटिरहे। पर कान्लामा लुकिरहेका झलकमान र उनका दाजुभाइहरूले सबै देखिरहेका थिए, तर उनीहरूसँग केही गर्ने साहस थिएन। सास रोकेर रुँदै बसिरहे। आमा हाङखीमा साइली बेहोस भइन्। त्यसपछि सेना र प्रहरीहरू त्यहाँबाट हिँडे। उनीहरू जाने बित्तिकै उनका छोराहरू दौडिर घरमा आए र 2 दिनको बहिनीलाई लिएर घरभित्र पसे। आमालाई बोलाए तर आमा उठिनन्। घरभित्र पसी चुक्कुल लगाए। उनीहरू होस हवसमा नै थिएनन्। सबैजना घरभित्र रातभरि रुए। बिहानी पख उनीहरू घर बाहिर निस्किए। आमालाई उठाउन खोजे तर उनी बोलिनन्। गाउँका अन्य मानिसहरू आएपछि मात्र हाङखीमा साइली मरिसकेको थाहा पाए। त्यसपछि नाबालक दाजुहरूले 2 दिनकी बहिनीको स्याहार सुसार गर्नतिर लागे। तर घटना भएको 45 दिनपछि उनीहरूकी बहिनीले पनि प्राण त्याग गरिन्।
यसै समयताका छिन्ताङका झगेन्द्र राईलाई चरम मानसिक र शारीरिक यातना दिएपछि उनी भागेर मोरङतिर लागे। उनी टाइफाइड लगायत।